मङ्गरजुङ चियाबगान स्थित झ्याङतेर थार्पा छोइलिङ गुम्बामा खे रिम्पोछे फुर्बा दोर्जेको उपस्थितिमा धार्मिक अनुष्ठान सम्पन्न भयो। वर्ष 2014मा स्थापना भएको यो गुम्बामा मूर्तिहरूको स्थापनासँगै यसमा प्राण प्रतिष्ठा गर्ने काम भएको छ। यस अवसरमा खे रिम्पोछेले प्रवचन पनि प्रदान गरे।
हातमा लिएर बस्नुभएको छ। अहिलेलाई उहाँहरू मात्रै गुम्बा भित्र प्रवेश गरिदिनु होला। कुसुम लिएर यहाँ गुरुको निम्ति पछि सिलाई दर्शनको निम्ति यहाँले मौका पाउनुहुनेछ। तसर्थ केही समयलाई धैर्य धारण गरेर बसिदिने हामी नम्र निवेदन गर्दछौँ।
र यसरी राङमाङ उपत्यकामा बौद्ध मार्गीहरूको निम्ति एउटा सार्वजनिक गुम्बा मङ्गलजुङ थिङगाउँमा 2004मा स्थापित भएको छ र यो गुम्बा यहाँका जनसाधारणले दुःख सुख गरेर कमसेकम यो स्थितिसम्म ल्याएको छ र यो अन्तरालमा
अबको केही क्षणमा हामी हाम्रा अति आदरणीय खिरी बुर्जे थार्पा फुर्बा दोर्जेद्वारा धर्म प्रवचन सुरु हुन गइरहेछ।
मिरिक निवासी
तसर्थ कतिपय भक्तजनहरू
खे रिम्पोछे झाम्पा फुर्बा दोर्जेद्वारा थुप्रै
वृद्ध वृद्ध भक्तजनहरू हुनुहुन्छ, कृपया उहाँहरू गुम्बा परिसर गुम्बा भवनभित्र आई बसिदिने हामी निवेदन गर्दछौँ।
पक्षबाट उहाँले यो गुम्बालाई सहयोग पुर्याइरहनु भएको छ र आज उहाँको आगमनमा गुम्बाको यो चाहिँ प्राण प्रतिष्ठानको कार्यक्रम भइरहेको छ र यसरी हामी सम्पूर्ण यस भ्यालीको तामाङहरू अथवा बौद्ध मार्गीहरूलाई एक छत्रमा बस्ने अथवा कुनै पनि तीर्थमा यात्रामा हामीलाई सुविधा होस् अनि यो बौद्ध मार्गीहरूले एउटा लर्निङ सेन्टरको रूपमा यसलाई चिनियोस् भनेर हामीले यसको परिरक्षण गरेका छौँ।
र अबको केही क्षणमा हाम्रा अति आदरणीय रिम्पोछेद्वारा धर्म प्रवचन सुरु हुन गइरहेको छ।
र आज प्राण प्रतिष्ठान भएको जुन चाहिँ एउटा थान अथवा लास्यम जुन चाहिँ निर्माण भएको छ, यो लास्यमलाई निर्माण गर्ने गुम्बा कमिटीकै संरक्षक एकजना वरिष्ठ अधिकारी जो राजेन थिङ हुनुहुन्छ अनि यो गुम्बा परिसरको जमिनदाता स्वर्गीय मक्करी मोक्तान हुनुहुन्छ। अनि आज थुप्रै थुप्रैले यो गुम्बाको निम्ति मूर्तिहरू प्रदान गर्नुभएको झन्डै झन्डै 6-7 जना बौद्ध मार्गीहरू हुनुहुन्छ। अनि बौद्ध मार्गी मात्रै नभएर हिन्दू धर्मावलम्बीले पनि यहाँ मूर्तिहरू दान गर्नुभएछ, भेट गर्नुभएको छ। उहाँहरूलाई पनि गुम्बाको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ लास्यम परिनिर्माण भयो र यसरी प्राण प्रतिष्ठानको काम भयो र त्यो लास्यम बनाउनुमा ठुलो योगदान र उहाँको ठुलो परिश्रम परेको छ र उहाँको नाम चाहिँ राजेन थिङ र उहाँलाई पनि यो लास्यम निर्माणको लागि कस्तो प्रकारको समस्याहरू अथवा कस्तो प्रकारको कुन प्रकारको परिकल्पना बनाइयो यो विषयमा पनि दुई शब्द भन्नुहोस् भन्ने राजेन थिङ यहाँलाई म निवेदन गर्दछु।